नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 22 गते सोमबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 9 तारिक आज दशमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। दशैं तिहार सुपथ पसल नुन तेलदेखि जुम्लाको मार्सी चामलसम्ममा छुट। देशभर चाडपर्व लक्षित सुरक्षा योजना लागू, 50,000 बढी प्रहरी खटाउने। पोखराको सूर्यदर्शन सहकारीको ठगी मुद्दामा पक्राउ परेका कुमार रम्तेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। फरार 18 जनालाई समाउन टास्क फोर्स। पोखराको लेकसाइडको होटलबाट हाम फालेका चिनिया पर्यटकको मृत्यु। राष्ट्रपतिको उपचार खर्च बेहोर्ने सरकारको निर्णय विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। सीआईबीले बुझायो भेप सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन। 4 जनालाई प्रतिवादी कायम गर्न राय। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार। मधेसका पूर्व मन्त्री सहित 7 जना विरुद्ध मुद्दा दायर। सरकारको आलोचनापछि सहुलियत पसलमा चिनीको बिक्री सुरु। 24 घण्टादेखि थुनिएको कास्कीको किमरोङ खोला बिस्तारै खुल्न थाल्यो। बस सेवा.कममा दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला। मोबाइल एप्लिकेसनबाट टिकट बुकिङ गर्न सकिने। भारतीय पर्यटकको रोजाइमा पोखरा। बैंक खातामा रकम नभई चेक काट्नेलाई 2 वर्ष कैद सजाय। जनकपुर बिग मार्टमा भएको आगलागी नियन्त्रणमा करोडौं क्षति भएको दावी। इजरायलमा नेपाली बैंकरमै अलपत्र। काठमाडौँमा सरकार अलमलमै। अफगानिस्तानमा शक्तिशाली भूकम्प, कम्तीमा 2000 जनाको ज्यान गयो, 9000 भन्दा धेरै घाइते। एसियाली खेलकुदका सबै खेल सकिए। चीनले जित्यो 201 कीर्तिमानी स्वर्ण र पश्चिमी क्षेत्रबाट मनसुन बाहिरिए पनि मध्य र पूर्वी क्षेत्रमा मनसुन कायमै। विस्तारमा हिजोदेखि दशैं तिहार तथा छठ पर्व विशेष सुपथ पसल सञ्चालनमा आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले उपत्यका सहित 43 जिल्लाको आफ्ना 49 बिक्री केन्द्र मार्फत एकैपटक सुपथ पसल उद्घाटन गरेको हो। मुख्य चाडपर्व दशैं तिहार तथा छठ पर्वको अवसरमा सर्वसाधारण उपभोक्तालाई सस्तो मूल्यमा खाद्यान्न, दाल, चामल, नुन, तेल सहित आवश्यकीय उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यसहित कम्पनीले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको खाद्य कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बताएका छन्। यसको साथै सरकारको अर्को बिक्री केन्द्र साल ट्रेडिङ कर्पोरेसनले समेत आइतबारदेखि नै उपत्यका सहित देशभरका 35 स्थानमा सुपथ पसल सञ्चालनमा ल्याएको छ। उसले काठमाडौँ उपत्यकाको कालीमाटी, जडीबुटी, कोटेश्वर सहित 8 स्थानमा सुपथ पसल सञ्चालन गरेको छ भने 3वटा घुम्ती सेवा मार्फत सुपथ पसल सञ्चालन गरिरहेको छ। सरकारी दुई व्यापारिक निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले आइतबारदेखि सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलहरूमा डीडीसीको घिउदेखि कर्णालीको सिमी र जुम्लाको मार्सी चामलसम्म उपलब्ध गराइएको छ। बजारमा उपलब्ध दाल, चामल, नुन, तेल, आटा, पिठो, हुम्लाको फापरसहित ग्यास र इन्डक्सन चुलो समेत उपलब्ध रहेका छन्। यी वस्तुहरू बजार भाउभन्दा 7 रुपैयाँदेखि 20 रुपैयाँसम्मले सस्तोमा उपलब्ध गराइएको खाद्य कम्पनीले जनाएको छ। कम्पनीले दशैं तिहारको उपलक्ष्यमा सुपथ मूल्य पसलबाट डीडीसी घिउमा अधिकतम 20 रुपैयाँ छुट दिने जनाएको छ। सामान्य बजारमा प्रति किलो 1200 रुपैयाँ रहेको डीडीसी घिउ 1180 रुपैयाँमा नै उपलब्ध गराउने कम्पनीले जनाएको छ। यस्तै तोरीको तेल, सनफ्लावर तेल, भटमासको तेलमा समान प्रति लिटर 7 रुपैयाँ छुट दिएको छ। कम्पनीले हुम्लाको कागुनो चामल, हुम्लाकै चिनो चामल, कर्णालीको सिमी, चना, क्वाटी र हुम्लाको फापरमा प्रति केजी 10 रुपैयाँ छुट दिने जनाएको छ। यस्तै जुम्लाको लोकप्रिय स्थानीय चामल मार्सी समेत प्रति किलो 7 रुपैयाँ छुटसहित 218 रुपैयाँमा नै उपलब्ध गराउने खाद्य कम्पनी लिमिटेडले जानकारी दिएको छ। प्रहरीले दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै हिजोदेखि विशेष सुरक्षा योजना लागू गरेको छ। विशेष सुरक्षा योजना अन्तर्गत देशभर कुल 50,000 530 जना प्रहरीहरू खटाइएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। उनका अनुसार विगतका चाडपर्वहरूमा भएको सुरक्षा कमी कमजोरीलाई मध्यनजर राख्दै केन्द्रीय सुरक्षा योजना सहित सबै प्रहरी युनिटले आफ्नै सुरक्षा चुनौती अनुसार सुरक्षा योजना तयार पारी यस वर्षको दशैं तिहार सुरक्षा योजनालाई बलियो र मजबुत पारिएको छ। दशैं तिहारको समयमा नेपाल प्रहरीका गण तथा गुल्ममा रिजर्भमा रहेको फोर्सलाई समेत परिचालन गरिएको प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कडायतले बताएका छन्। घर बन्द गरेर तस्बिर खिचेर घर खाली भएको जानकारी हुने गरी सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि प्रहरीले आग्रह गरेको छ। चाडपर्वमा आपराधिक क्रियाकलाप बढी हुने भएकाले त्यसतर्फ सबैले चनाखो भएर लाग्न तथा आफ्ना घर छिमेकमा त्यहाँ गतिविधि भएमा वा हुने संकेत देखिएमा तत्काल नजिकको प्रहरी युनिटमा वा निशुल्क नम्बर 100 मा खबर गर्न समेत प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कडायतले आग्रह गरेका छन्। प्रहरी प्रधान कार्यालयले चाडपर्व लक्षित विशेष सुरक्षा योजना देशैभरका प्रहरी युनिटहरूमा लागू गर्न सर्कुलर जारी गरेको छ। दशैं तिहार विशेष सुरक्षा योजना लागू भएसँगै सम्भावित जोखिम क्षेत्रको पहिचान गरी चोरी तस्करी लगायत आपराधिक क्रियाकलाप रोक्नका लागि प्रहरी 24 घण्टा खटिने प्रवक्ता कडायतले बताएका छन्। गीतेन्द्र जीबी राईको समूहले खोलेको पोखराको सूर्य दर्शन सहकारीको ठगी मुद्दामा पक्राउ परेका कुमार रम्तेलाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। जिल्ला न्यायाधीश केशव प्रसाद बास्तोलाको इजलासले सूर्य दर्शन सहकारीका कोषाध्यक्ष रम्तेललाई थुनामा राख्न आदेश दिएको हो। बचतकर्ताको रकममा बदमासी गरेको भन्दै जाहेरी परेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले गत भदौ 24 गते पक्राउ पुर्जी जारी गरेको थियो। त्यसको भोलिपल्टै सूर्य दर्शनका कोषाध्यक्ष रम्तेल पक्राउ परेका थिए। पक्राउ पुर्जी जारी भएका जीवी राई, शिवबहादुर गुरुङ, महेन्द्र भोटे सहित 18 जना अझै फरार रहेका छन्। प्रहरीको लामो अनुसन्धानपछि 16 असोजमा सरकारी वकिलको कार्यालयमा फाइल बुझाइएको थियो भने सरकारी वकिलको कार्यालयले असोज 19 गते जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। जिल्ला अदालतले आइतबार बचतकर्ताले जम्मा गरेको रकम फिर्ता गर्न नसकी सहकारी बन्द भएको स्वीकार गरेको जाहेरी घटना विवरण र नियामक निकायको विश्लेषणात्मक प्रतिवेदनलाई समेत आधार मानी पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 1,11,34,43,045 रुपियाँ बिगो रकम जाहेरीवालालाई दिलाउन माग गरिएको छ। मुद्दाको पक्षमा जिल्ला न्यायाधिवक्ता गोपाल प्रसाद ढकाल, जाहेरीवालाको पक्षमा अधिवक्ता युवराज पराजुली, नारायण प्रसाद शर्मा र विष्णु प्रसाद अधिकारीले बहस गरेका थिए भने पक्राउ परेका कुमार रम्तेलका तर्फबाट वरिष्ठ अधिवक्ता कृष्णबहादुर थापा र अधिवक्ता ईश्वर चिलुवालले बहस गरेका थिए। सहकारी ऐन 2074 को दफा 122 बमोजिम सहकारी ठगी मुद्दामा 19 जनालाई प्रतिवादी बनाइएको छ। सहकारी ऐनको दफा 122 घ ङ च छ ज र त अनुसारको कसुरमा दफा 124 घ र घ को 6 अनुसार बिगो बमोजिम जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। जिल्ला अदालत कास्कीमा थुनछेक बहस चलिरहँदा गेट बाहिर ठूलो संख्यामा सहकारीका बचतकर्ताहरू भेला भएका थिए। रम्तेल पूर्वपक्षका लागि थुनामा गएको भए पनि 19 प्रतिवादी मध्ये 18 जना अझै फरार भएकाले तत्काल पक्राउ गर्न उनीहरूले प्रहरीलाई समेत दबाव दिएका छन्। फरार प्रतिवादीलाई पक्राउ गर्न प्रहरी निरीक्षकको नेतृत्वमा सादा पोसाकमा विशेष टास्क फोर्स नै खटाइएको कास्की प्रहरी प्रमुख एसपी मोहन बहादुर थापाले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला प्रहरी परिसर उपत्यका अपराध महाशाखा र नेपालभरका प्रहरी युनिटलाई पक्राउ गर्नका लागि सर्कुलर भएको पनि थापाले जानकारी दिएका छन्। जिल्ला अदालतले फेरि पक्राउ पुर्जी जारी गर्छ र कोही विदेश गएको अवस्था भए इन्टरपोललाई पनि पत्र लेख्छौं थापाले भने। थुनछेक बहसपछि थुनामा राख्न आदेश दिएको छ। छिट्टै फरार प्रतिवादीलाई पक्राउ गर्न अर्को अदालतले अर्को पुर्जी जारी गरेपछि इन्टरपोलको पनि सहयोग लिनेछौं। सूर्य दर्शनबाट जीवी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कुन सञ्चालकले कति पैसा अपचलन गरेको भन्ने नै यकिन तथ्याङ्क नखुलेकाले सबैलाई समान दायित्व पर्ने गरी बचतकर्ताको उजुरीको आधारमा बिगो र जेल सजायको माग दावी गरिएको हो। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको देखिएको प्रहरीको निष्कर्ष छ। प्रहरीले गत साउन 32 गते सूचना जारी गरी भदौ 15 गतेसम्म पीडितहरूलाई जाहेरी दिन आग्रह गरेको थियो। 1036 जना बचतकर्ताले दिएको जाहेरीका आधारमा पक्राउ पुर्जी जारी गरिएको हो। सहकारीका पूर्व अध्यक्ष जीवी राई, उनकै दाई भूपेन्द्र, कोषाध्यक्ष कुमार रम्तेल, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, कैलाश दर्लामी, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, भवेश्वर अर्याल, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ फरार रहेका छन्। लेखा अधिकृत सृष्टि मानन्धर, लोन अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि प्रहरीले फरार भएको जनाएको छ। यीमध्ये महेन्द्र भोटे र आयुष्मा तामाङ मादी 6 भाचोककै हुन् भने ललिता तामाङ र सुरज श्रेष्ठ लेखनाथका हुन्। बुद्धि गुरुङ मादी 9 मिजुरे डाँडाका हुन् भने बाँकी सबै कास्की बाहिरका रहेको प्रहरीले जनाएको छ। सुरुमा सहकारीको व्यवस्थापक भएका थानबहादुर पछिल्लो कार्यकालमा अध्यक्ष बनेका थिए। सहकारीको संकट बाहिर नजाओस् भन्नका लागि पनि थानबहादुरले नै अध्यक्ष र व्यवस्थापकको काम गर्दै आएका थिए। जीबी समूहले 2065 सालमा पोखरामा खोलेको सहकारीबाट सुरुदेखि नै रकम अन्य क्षेत्रमा लगाउँदै आएको पाइएको छ। सहकारीबाट सबैभन्दा धेरै जीबी राईका दाजुभाइकै कार्यकालमा अपचलन भएको निष्कर्ष छ। जीबी अध्यक्ष हुँदा 21 करोड 42 लाख र जीबी लगत्तै दाई भूपेन्द्र अध्यक्ष हुँदा 80 करोड 70 लाखको हिसाब देखिएको छैन। संस्थापक अध्यक्ष ज्ञानबहादुर बमजनको पालामा 19 करोड 18 लाख हिनामिना भएको पाइएको छ भने थानबहादुर बुढाको पालामा 27 करोड 48 लाख रुपियाँ अपचलन भएको देखिएको छ। राजनीतिक संरक्षणमा गुण्डागर्दी पृष्ठभूमिबाट व्यवसाय हुँदै सक्रिय राजनीतिमा छिरेका महेन्द्र भोटेले पनि 8 करोड रुपियाँ लगेको देखिएको छ। पोखरामा सहकारी खोल्ने ताकाबाटै जीवी र महेन्द्र भोटेले विभिन्न व्यावसायिक सहकार्य समेत गर्दै आएका थिए। उनीहरूले पोखरामा रेस्टुरेन्ट, होटल, डिस्को लगायतमा लगानी गरेका छन् भने जीवी महेन्द्र सहकारीमै फेरि अर्को डिस्को खोल्ने तयारीमा थिए। सहकारीबाट रकम हिनामिना भएको घटना बाहिरिएसँगै हिसाब मिलाउने प्रयत्न गर्दा गर्दै असफल भएपछि उनीहरू अहिले फरार छन्। युवा संघ नेपालका उपमहासचिव समेत रहेका महेन्द्र भोटे अहिले गण्डकी प्रदेश अधिवेशनमा एमाले प्रतिनिधि समेत थिए, तर उनी पक्राउ पर्ने डरले भोट हाल्न गएनन्। देशभर नेटवर्क बनाएर विभिन्न क्षेत्रमा लगानी गरेको जीवी राई समूहले पोखरामा पनि कागजात बिनै विभिन्न सहायक कम्पनीका नाममा पैसा अपचलन गरेको देखिएको छ। जीवी राई समूहले पोखराको सूर्यदर्शन सहकारीबाट पनि नेटवर्किङ कम्पनीदेखि मिडियासम्ममा लगानी गरेको पाइएको छ। Nature hubs international, nature nest, Springwood, Greasy Spoon, Gorkha group of company, Gorkha media network जस्ता सहायक कम्पनी मार्फत यो समूहले सहकारीको रकम चलाएको पाइएको छ। पोखराको लेकसाइडको एक होटलको तेस्रो तलाबाट हाम फालेका चिनिया पर्यटकको मृत्यु भएको छ। बिहिबार राति 1 बजेतिर तेस्रो तलाबाट हाम फाल्दा 41 वर्षीय सनग्याङ गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि गण्डकी मेडिकल कलेज लगिएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। सनको मृत्युबारे परिवारलाई जानकारी गराइसकेको र थप अनुसन्धान भइरहेको कास्कीका प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकलले जानकारी दिएका छन्। सन 3 जना चिनिया साथीहरूसहित 2 हप्ता अगाडि लेकसाइड आएका थिए। बैंकमा रहेको आफ्नो खातामा रकम नभई चेक काट्नेलाई अब 2 वर्षसम्म कैद सजाय गर्न सकिने प्रस्ताव गरिएको छ। संसदमा दर्ता भएको बैंकिङ कसुर तथा सजाय विधेयक 2080 मा यस्तो प्रस्ताव राखिएको हो। चेक अनादरको मुद्दामा खातावालालाई बिगोको 5% रकम जरिवाना र कैद सजाय हुनेछ। यसअघि चेक अनादरमा 3 महिना कैद र बिगो बराबर जरिवानाको व्यवस्था थियो। अब प्रस्तावित विधेयक पारित भएमा बिगो रकमको 5% बराबर जरिवाना र 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय प्रस्ताव गरिएको छ। 5 लाख रुपियाँसम्म बिगो भए 1 महिना कैद, 10 लाखसम्मको बिगोमा 3 महिनासम्मको कैद, 50 लाख रुपियाँसम्मको बिगोमा 6 महिना कैद र 50 लाख माथिको बिगोमा 2 वर्षसम्म कैद सजाय हुनेछ। विधेयक अनुसार चेकमा रहेको रकम भुक्तानी दिनेको खातामा नभए चेक धारकलाई नै सो चेक फिर्ता दिनुपर्नेछ। तर धारकले चेक अनादर भएको प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिएर खातामा रकम जम्मा गरिदिन खातावालालाई जानकारी गराउनु पर्दछ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय चुरोट भेपमा लुकाएर गरेको सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सीआईबीले हिजो बुझाएको प्रतिवेदनमा पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा सहित 4 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गर्न सरकारी वकिललाई सुझाव दिएको हो। सीआईबीले राहुल महरा, लोकेन्द्र कुमार पौडेल, निमा गुरुङ र तिब्बत मूलका बेल्जियन नागरिक दावा छिरिङ सहित 4 जनालाई प्रतिवादी कायम गर्न सुझाव दिएको हो। चिनिया सुन तस्कर दाओ जिन वाङ सहित 6 जनालाई पछि खुलेको अवस्थामा प्रतिवादी बनाउन प्रहरीले सुझाव दिएको छ। यस्तै प्रहरीले 8 करोड 57 लाख बिगो कायम गर्नुपर्ने सुझाव पनि दिएको छ। 2079 सालको पुस 10 गते दुबईबाट भेपमा लुकाएर ल्याएको 9 किलो 11 ग्राम 524 मिलिग्राम सुन भेटिएको थियो। त्यही सुन भन्सारबाटै चोरी भएर सीआईबीले अनुसन्धान गरी गएको असार 27 गते मुद्दा दायर भए पनि सुन ल्याउने समूहमाथि अनुसन्धान भएको थिएन। सुन भन्सारमा रहेको बेला छुट्याउन दबाब दिएको आरोप पूर्व सभामुख महराका बाबु छोरामाथि लागेको छ। यो प्रकरणमा पूर्व सभामुख महरालाई प्रहरीले बयान कागज गराएर छाडेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको भारतमा भएको उपचार खर्च बापत 55 लाख रुपियाँ दिने सरकारको निर्णयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सरकारको सो निर्णय बदर गर्न माग गर्दै अधिवक्ता विष्णु कुमार गिरीले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए, तर अन्तरिम आदेश माग गरे पनि सो दिन भने अस्वीकार गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपतिको कार्यालय शीतल निवास, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय लगायतलाई विपक्षी बनाई रिट दायर गरिएको थियो। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मधेस प्रदेशका पूर्व अर्थमन्त्री र सचिव सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको छ। झण्डै 18 करोड रुपियाँ बराबरको सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मधेस प्रदेशको आर्थिक मामला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार गक्षदार, तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ र सर्लाहीको लालबन्दी नगरपालिकाका तत्कालीन मेयर मानबहादुर खड्का समेत 7 जना विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै प्रतिष्ठानका पदाधिकारीहरू अध्यक्ष रेवती प्रसाद पन्त सहित महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र रायलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध 17 करोड 98 लाख 33 हजार रुपियाँ बिगो कायम गरेर मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। नेपाल सरकारबाट जुन परियोजनाका लागि लिएको रकम त्यसमा काम नगरी अन्यत्रै लगानी गरेर हिनामिना गरेको अख्तियारको अभियोजन पत्रमा उल्लेख गरिएको छ। सरकारले चाडपर्वलाई लक्षित गरी सञ्चालनमा ल्याएको सहुलियत पसलमा चिनी उपलब्ध नगराएको भन्दै उपभोक्ताले आलोचना गरेपछि अन्तिम समयमा चिनीको जोहो गरिएको छ। हिजोदेखि देशभर सहुलियत पसल सञ्चालनमा आए पनि थापाथली बिक्री केन्द्रमा मात्रै चिनीको बिक्री सुरु गरिएको हो। प्रति परिवार 2 किलोका दरले चिनी बिक्री सुरु गरिएको छ। चिनीको मूल्य प्रति किलो 97 रुपियाँ तोकिएको छ। साल्ट ट्रेडिङसँग मौजात रहेको 300 टन चिनी ल्याएर बिक्री वितरण गर्न सुरु गरिएको हो। करिब 24 घण्टादेखि थुनिएको कास्कीको अन्नपूर्ण गाउँपालिकाको किमरोङ खोलाको पानी बग्न थालेको छ। लामो समयदेखि थुनिएको खोलाको पानीले गर्दा मोदी खोलाको बहाव बढेको स्थानीयले बताएका छन्। खहरे खोला किमरोङ शनिबार पहिरोले थुनिएको थियो। अन्नपूर्ण गाउँपालिका 11 का वडाध्यक्ष हिमबहादुर गुरुङले थुनिएको खोलाको छेउबाट आफै बिस्तारै पानी बग्न थालेकाले तत्कालै ठूलो क्षति हुनबाट जोगिएको जानकारी दिएका छन्। म आफै किमरोङको थुनिएको ठाउँ पुगेर आएँ। ठुलै ताल बनेको छ। त्यो एकैचोटि खुलेको भए तलका बस्तीलाई ठुलै क्षति पुर्याउँथ्यो, अन्नपूर्ण 11 का वडाध्यक्ष गुरुङले भने। तर अहिले बिस्तारै बिस्तारै आफै खुल्दै गएको छ। लामो समय रोकिएको खोलामा पानी बग्न थालेपछि किमरोङ मिसिएको मोदी खोलामा बहाव बढेको वडाध्यक्ष गुरुङले जानकारी दिएका छन्। मोदी खोलामा बहाव त बढेको छ, तर किमरोङबाट बिस्तारै पानी खुल्ने क्रममा रहेकाले त्यस्तो ठूलो असर नगर्ला उनले भनेका छन्। अनलाइनबाट बस टिकट काट्न सकिने सेवा प्रदान गर्दै आएको बस सेवा.कममा दशैंको अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। बुकिङ खुल्ला भएसँगै अबदेखि यात्रुहरूले अनलाइनबाटै दशैंको अग्रिम टिकट बुकिङ गर्न सक्नेछन्। साथै दशैंमा गएका यात्रुहरूले फर्कनका लागि पनि बस सेवाबाटै टिकट काट्न सक्नेछन्। बस सेवाबाट नेपालका अधिकांश रुटहरूका टिकट काट्न सकिन्छ। यात्रुहरूले बस सेवा.कम तथा बस सेवाको मोबाइल एप्लिकेसनबाट टिकट बुकिङ गर्न सक्नेछन्। यातायात व्यवसायी संघको छलफलपछि अनलाइनबाट बुकिङ सुरु गरिएको बस सेवा.कमका प्रमुख कार्यकारी अधिकृत PR खनालले बताएका छन्। उनले भने विगतका वर्षहरूका तुलनामा यस वर्ष सिट संख्या धेरै रहेको छ। बस सेवा मार्फत अहिले दैनिक 40,000 भन्दा धेरै टिकट बुकिङ गर्न सक्नुहुनेछ। यात्रुहरूले बस सेवा.कम तथा बस सेवाको मोबाइल एप्स मार्फत सहजै टिकट काट्न सक्नेछन्। बस सेवाले बस सेवा मार्फत टिकट काट्ने यात्रुहरूमध्ये हरेक दिन 5 जनालाई 100% क्यास ब्याक अफर समेत सार्वजनिक गरेको छ। बस सेवाले पछिल्लो समय पृथ्वी यातायातसँग समेत सहकार्य गरेको छ। यो सँगै पोखराबाट काठमाडौँ मात्र नभएर नेपालका कुनै पनि सहरको टिकट अनलाइनबाटै काट्न सकिनेछ। बस सेवाले पछिल्लो समय यात्रुहरूलाई सडकमा कुर्न झन्झट नहोस् भन्ने उद्देश्यले राजधानीको कलङ्कीमा प्यासेन्जर लाउन्जको समेत व्यवस्था गरेको छ। बस सेवा नेपालको एकमात्र अनलाइन बस टिकट बिक्री गर्ने माध्यम हो। बस सेवामा करिब 300 वटा यातायात समिति तथा कम्पनी आबद्ध रहेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। फेवातालको बाराही मन्दिरको दर्शन पश्चात पोखरा घुम्न आएका भारत चेन्नईका व्यापारी विजय श्रीवास्तवले पोखरा अद्भुत सहर भएको बताएका छन्। हिमालतालको लोभलाग्दो दृश्यसँगै शिवमूर्ति, पातले छाँगो, चमेरे गुफा, महेन्द्र गुफा लगायतका ठाउँहरूले आफूहरूलाई लोभ्याएको उनको भनाइ छ। दोस्रो पटक पोखरा आएका उनले यसअघि साथीहरूसँग आएको र अहिले परिवारसहित आएको जानकारी दिए। उनीसँगै पोखरा घुम्न आएकी 55 वर्षीय सोनिया गुप्ता भने पोखराबाट मुक्तिनाथसम्म पुग्ने तयारीमा रहेकी छन्। धर्म कर्ममा विशेष रुचि भएका कारण उनले पोखराका प्रमुख धार्मिक मठ मन्दिरको पनि अवलोकन गरेको बताइन्। श्रीमानका साथमा पहिलो पटक पोखरा आएकी उनले आफ्नो समूहमा 30 जना रहेकाले पोखराको सुन्दरतामा रमाएको अनुभव सुनाइन्। अर्का पर्यटक महेश मिश्राले धार्मिक यात्राका लागि दामोदर कुण्ड, मुक्तिनाथ दर्शन गर्न मन पराउने तथा प्राकृतिक सुन्दरताका कारण पोखरा रोजाइमा पर्ने गरेको र पोखराको सुन्दरता अवर्णित रहेको बताएका छन्। उनका अनुसार भारतीय प्रधानमन्त्री मोदीले मुक्तिनाथ दर्शन गरेपछि भारतीय पर्यटकको रोजाइमा नेपाल पर्दै गएको छ। हिन्दू धर्ममा आस्था राख्ने अधिकांश भारतीय पर्यटक धार्मिक पर्यटकले मुक्तिनाथ र पशुपतिमा आउन रुचि देखाउँछन्। गत साता मात्रै भारतको गुजरातबाट नीलकण्ठ बरणी स्मृति यात्रामा मुक्तिनाथको दर्शनका लागि करिब 700 पर्यटक एकैचोटि पोखरा आएका थिए। उनीहरूले पोखराका विभिन्न पर्यटकीय स्थलको समेत अवलोकन गरेका थिए। पोखरा पर्यटन परिषदका सचिव एवं होटल पर्यटन परिषदका सचिव हरि भुजेलले पछिल्लो समय पोखराको पर्यटन चलायमान गराउन भारतीय पर्यटकको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। जनकपुर धाम स्थित बिग मार्टमा आगलागी भएको करिब 8 घण्टा भन्दा बढी समयको प्रयासपछि आगो नियन्त्रणमा आएको छ। उपमहानगर 8 रमानन्द चोक स्थित रहेको मार्टमा भएको आगलागी जनकपुर धाम उपमहानगरपालिका, छिरेश्वरनाथ नगरपालिका, सबैला नगरपालिका, सशस्त्र प्रहरीगण मधेस प्रदेश, नेपाल प्रहरीगण ढल्केबरको बारुण यन्त्र स्थानीय र करिब 3 दर्जन नेपाल प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी एवं प्रवक्ता रञ्जन अवाले जानकारी दिएका छन्। मार्टमा गैराती 1:15 बजे आगलागी भएको थियो। आफ्नै 2.5 तल्ले भवनमा रामबाबु राय यादवले सञ्चालन गर्दै आएको मार्टमा आगलागी भएको हो। आगलागी हुँदा 10 करोड भन्दा बढीको क्षति भएको सञ्चालकको दावी रहेको छ। आगलागीबाट मार्टमा रहेका सम्पूर्ण सामान जलेर नष्ट भएका छन् भने घरमा समेत क्षति पुगेको छ, तर कुनै पनि मानवीय क्षति भने नभएको डीएसपी अवाले जानकारी दिएका छन्। काठमाडौँको गैरीगाउँ स्थित दिव्या समिलमा 4 जनाको हत्यामा संलग्न आरोपितले अन्यत्र पनि हत्या गरेको दावीसँगै अनुसन्धान अधिकृतहरू हैरानीमा परेका छन्। हत्यामा संलग्न आरोपमा भदौ 31मा पक्राउ गरिएका सञ्जय भण्डारीले काठमाडौँमा अन्य 3 ठाउँ र सिन्धुपाल्चोकमा 1 ठाउँमा हत्या गरेको जिकिर गरेका हुन्। आरोपितको दावीमा विश्वास नलागेपछि प्रहरीले उनको ब्रेन म्यापिङ गराएको छ। जगन्नाथ देवल स्थित केन्द्रीय कारागारमा उनको ब्रेन म्यापिङ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। अपराध अनुसन्धानमा ब्रेन म्यापिङ परीक्षण नेपालमा पहिलो पटक गराइएको हो। स्वास्थ्य मन्त्रालयले केन्द्रीय कारागारमा मनोचिकित्सकको टिमसहित ब्रेन म्यापिङ केन्द्र स्थापना गरेको छ। केन्द्रीय कारागारमा लगेर भण्डारीको ब्रेन म्यापिङ गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। ब्रेन म्यापिङबाट आरोपितको मानसिक अवस्थाको बारेमा थाहा हुने गर्दछ। पोलिग्राफ गराउन सम्भव नभएपछि प्रहरीले उनको ब्रेन म्यापिङ गरेको बताइएको छ। पोलिग्राफ गर्दा आरोपीसँग प्रश्नोत्तर गरेर ढाँटेको पत्ता लगाइन्छ, तर सञ्जय बोल्न नसक्ने हुनाले उनको ब्रेन म्यापिङ गरिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनद्वारा अघि बढाइएको बीआरआई परियोजना योजनाबद्ध रूपमा कार्यान्वयन गरिने बताएका छन्। बीआरआई परियोजना सुरु भएको एक दशक पुगेको अवसरमा आइतबार राजधानीमा नेपाल चीन फ्रेन्डसिप फोरमले आयोजना गरेको व्यापार, लगानी र सम्पर्क सञ्जाल सम्बन्धको विषय कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो परियोजना कार्यान्वयनमा प्रतिबद्ध रहेको बताएका हुन्। हुम्लामा तुइन तर्ने क्रममा कर्णाली नदीमा खसेर एकजना बेपत्ता भएका छन्। हुम्लाको सर्केगाड गाउँपालिका 2 रिप स्थित ल्याप्चे घाटबाट मुगुको सोरु गाउँपालिका 5 नेर गाउँका 38 वर्षीय मकर सिंह नेपाली बेपत्ता भएका हुन्। उनी कर्णाली करिडोरको गिउसी छारे खण्डमा मजदुरको रूपमा काम गर्दै आएका थिए। काम सकेर वासस्थानतिर जाँदै गर्दा तुइनबाट खसेर उनी बेपत्ता भएको सूचना आएकाले खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। गुरुङ चलचित्रका महानायक ताराबहादुर गुरुङलाई पोखराका विभिन्न संघ संस्थाले सम्मान गरेका छन्। केही समय अघि बेलायत गएर पोखरा फर्किएका गुरुङलाई संघ संस्थाले सम्मान गरेका हुन्। सो अवसरमा उनले लोकनृत्य कलाकार संघ कास्कीलाई 50,000 रुपियाँ सहयोग गरेको बताएका छन्। लोकनृत्य कलाकार संघ कास्कीका अध्यक्ष केशबहादुर गुरुङको अध्यक्षतामा सो कार्यक्रम भएको थियो। शुभ बिहानी खबरमा अब विदेशका खबर। इजरायलमा प्यालेस्टाइन विद्रोही हमासले गरेको आक्रमणमा 10 जना नेपाली विद्यार्थी मारिएको पुष्टि भएको छ। इजरायलका लागि नेपाली दूतावासले 10 जना नेपाली मारिएको पुष्टि भएको जानकारी गराएको हो। 17 जना विद्यार्थी रहेको क्याम्पभित्र हमास विद्रोहीले आक्रमण गरेकोमा 1 जना अझै बेपत्ता रहेका छन्। 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। गएको भदौ 18 र 19 गते प्रयोगात्मक सिकाइका लागि इजरायल पुगेका उनीहरू सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायका 8औं सेमेस्टरका विद्यार्थी हुन्। ज्यान गुमाउनेहरूमा नारायण प्रसाद नेउपाने घोडाघोडी 4 कैलाली, गणेश कुमार नेपाली जय पृथ्वी 6 बझाङ, आशिष चौधरी बनौय 3 कैलाली, दिपेश राज विष्ट लेकम 5 दार्चुला, आनन्द शाह सपही 6 धनुषा, राजेश कुमार स्वर्णकार मधुबन 1 सुनसरी, राजन फुलरा पाचनली 3 डोटी, पदम थापा लमीखल 8 डोटी, प्रवेश भण्डारी शारदा 3 सल्यान, लोकेन्द्र सिंह धामी मालिकार्जुन 4 दार्चुला रहेका छन्। सल्यानका विधान सेजवाल, दाङका प्रवीण डाँगी, कैलालीका धनबहादुर चौधरी र गोर्खाका हिमाञ्चल कट्टेलको उपचार भइरहेको छ। कञ्चनपुरका विपिन जोशी बेपत्ता छन्। सल्यानका प्रमोद केसी र कैलालीका वीरेन्द्र चौधरी सुरक्षित रहेको दूतावासले जनाएको छ। 2 साता अघि मात्रै इजरायल गएका थिए दाङ घोराई उपमहानगर 11 नारायणपुरका विपिन सुवेदी। इजरायलको सेदोत नेगेव स्थित कृषि अध्ययन केन्द्र नेर भएको हमास आक्रमणमा आफ्ना साथीहरू मारिएको, घाइते भएको देखे सुनेपछि उनी चरम पीडामा छन्। इजरायल प्यालेस्टाइन सिमानाभन्दा 800 मिटर वर छ उनीहरूको सेतोद नेगेव अध्ययन केन्द्र। असोज 9 गते इजरायल गएका उनी साउन महिनासम्मका लागि कृषि सिक्ने अनि कमाउने अर्न एन्ड लर्नका लागि गएका हुन्। नजिकका फार्महरूमा उनका साथीहरू छन् जोसँग उनको सम्पर्क हुन पाएको छैन। इजरायलको बैंकरमा रहेका उनको यति बेला एउटै कामना छ, पहिले सबै साथीहरूलाई एकै ठाउँमा राखियोस्, त्यसपछि छिटोभन्दा छिटो उद्धार गरियोस्। कम्तीमा धेरै नेपाली एक ठाउँमा बसे एक अर्कालाई ढाडस दिन पाइने उनको भनाइ छ। तर आफ्नो आग्रहलाई इजरायल स्थित नेपाली दूतावासले राम्रोसँग नसुनेको उनले बताएका छन्। बन्दुकले ढलेका छर्रा लागेका साथीहरूबारे हामीले बताएका थियौँ, तर उहाँहरूले आफूहरू एकदम व्यस्त भएकाले धेरै फोन नगर्न भन्नुभयो। सुवेदीले आक्रोश पोखे, बरु हामीलाई नेपाल स्थित इजरायली दूतावासले बेला बेला सम्पर्क गर्ने, हाम्रो देशमा यस्तो भयो सरी भन्ने गरिरहेको छ, तर आफ्नै दूतावासको के तरिका हो यो? सुवेदी जस्तै थुप्रै नेपाली यति बेला सरकार गुहारिरहेका छन्। आज परराष्ट्र मन्त्री एनपी साउदले हिजो परराष्ट्र मन्त्री एनपी साउदले संसदमा बोल्दै इजरायलको पछिल्लो अवस्था अनि सरकारले गरिरहेको कामको प्रगति सुनाएका थिए। आइतबार साँझ इजरायल आक्रमणमा 10 नेपाली मारिएको, अरू थुप्रै घाइते भएको सूचना नै पुष्टि भइसकेको छ। मन्त्री साउदले भने, हामीले पाएको सूचना भन्दा बढ्ता हताहतीको सम्भावना छैन। म नेपालीहरूलाई धैर्य राख्न आग्रह गर्छु। सरकारले इजरायल सरकारसँग क्लोज कन्ट्याक्टमा रहेर नेपालीको उद्धार पहल गरिरहेको छ। उनले आक्रमणबीच एयरपोर्टहरू खुलै रहेकाले फर्कन चाहनेका लागि व्यवस्थापन मिलाउने काम भइरहेको बताए। तर सरकारले अहिलेसम्म इजरायलमा रहेका उनी नेपालीहरूलाई सचेत रहन र घटनाबारे जानकारी दिन विज्ञप्ति जारी गर्ने बाहेक अन्य कदम चालेको छैन। अहिलेसम्म सरकारी तौरबाट उद्धारको लागि समन्वय र ठोस योजना तयारीको काम समेत भएको छैन। इजरायलका नेपाली राजदूत कान्ता रिजालले आधिकारिक रूपमै 10 जना नेपालीको मृत्यु भएको बताइरहँदा परराष्ट्र मन्त्रालयका तर्फबाट आधिकारिक विज्ञप्ति समेत जारी हुन सकेको छैन। विपक्षी दलहरूले आपतका बेला सरकारले असाध्यै ढिलो रेस्पोन्ड गरिरहेको भन्दै चिन्ता जनाएका छन्। पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले यो बेला प्रधानमन्त्री स्तरको सक्रियता आवश्यक रहेको बताएका छन्। समकक्षी प्रधानमन्त्री बेन्यामिनी नेतान्याहुलाई फोन गरी हमास आक्रमणमा ज्यान गुमाएका इजरायली नेपाली लगायतका लागि समवेदना साथै आवश्यक उद्धार पहलका लागि आग्रह गर्नुपर्ने उनको भनाइ छ। स्लो रेस्पोन्स भयो, यस्तो बेला चाहिने जति संवेदनशीलता सहकार्य सरकारी पक्षबाट देखिएन, ज्ञवालीले भने। प्रधानमन्त्री प्रचण्डले इजरायलका प्रधानमन्त्रीलाई फोन गर्ने, आवश्यक सहायताका लागि आग्रह गर्ने गर्नुपर्दछ।
अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 2000 जना पुगेको छ। शनिबार गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या कम्तीमा 2000 जना पुगेको र 9000 जना भन्दा धेरै घाइते भएको तालिबानका अधिकारीहरूलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। इरानको सीमा नजिकै रहेको पश्चिमी सहर तेराहतबाट 40 किलोमिटर टाढा केन्द्रबिन्दु बनाएर 6.3 रेक्टर स्केलको भूकम्प गएको हो। त्यहाँ कम्तीमा 3वटा शक्तिशाली पराकम्प समेत गएका छन्। आयोजक चीनले 19औं एसियाली खेलकुद एसियाडमा कीर्तिमान 201 स्वर्ण जितेको छ। चीनले एकै संस्करणमा सर्वाधिक स्वर्ण जित्ने कीर्तिमान बनाएको हो। यसअघि सन् 2010मा आफैले आयोजना गरेको घङझाउ एसियाडमा 179 स्वर्ण जितेको चीनले यसपटक त्यसमा सुधार गर्दै 201 स्वर्ण जितेको हो। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। नेपालको पश्चिमी क्षेत्रबाट मनसुन बाहिरिए पनि मध्य र पूर्वी क्षेत्रमा कायमै रहनेछ। अबको 3-4 दिनसम्म नै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी क्षेत्रको पूर्वी क्षेत्रमा मनसुनी प्रणाली रहने मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। उनका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँ तथा मधेस र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट भने मनसुन बाहिरिसकेको छ। यी क्षेत्रको मौसम सामान्यतया सफा नै रहने मौसमविद झाले जानकारी दिएका छन्। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। दशैं तिहार सुपथ पसल नुन तेलदेखि जुम्लाको मार्सी चामलसम्ममा छुट। देशभर चाडपर्व लक्षित सुरक्षा योजना लागू, 50,000 प्रहरी खटाउने तयारी। पोखराको सूर्यदर्शन सहकारीको ठगी मुद्दामा पक्राउ परेका कुमार रम्तेललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। फरार 18 जनालाई पक्राउ गर्न टास्क फोर्स। पोखराको लेकसाइडको होटलबाट हाम फालेका चिनिया पर्यटकको मृत्यु। राष्ट्रपतिको उपचार खर्च बेहोर्ने सरकारको निर्णय विरुद्धको रिटमा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। विद्युतीय चुरोटमा सुन तस्करी प्रकरण। पूर्व सभामुख कृष्णबहादुर महराका छोरासहित 4 जनालाई मुद्दा चलाउन सिफारिस। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार। मधेसका पूर्व मन्त्रीसहित 7 जना विरुद्ध मुद्दा दायर। सरकारको आलोचनापछि सहुलियत पसलमा चिनीको बिक्री सुरु। 24 घण्टादेखि थुनिएको कास्कीको किमरोङ खोला बिस्तारै खुल्न थाल्यो। बस सेवा .कममा दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्यो। मोबाइल एप्लिकेसनबाट टिकट बुकिङ गर्न सकिने। भारतीय पर्यटकको रोजाइमा पोखरा। बैंक खातामा रकम नभई चेक काट्नेलाई 2 वर्ष कैद सजाय। जनकपुर बिगमार्टमा भएको आगलागी नियन्त्रणमा करोडौं क्षति भएको दावी। इजरायलमा हमासले गरेको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थी मारिएको पुष्टि। इजरायलमा नेपाली बैंकरमै अलपत्र। काठमाडौँमा सरकार अलमलमै। अफगानिस्तानमा शक्तिशाली भूकम्प, कम्तीमा 2000 जनाको ज्यान गयो, 9000 भन्दा धेरै घाइते। एसियाली खेलकुदका सबै खेल सकिए। चीनले जित्यो 201 कीर्तिमानी स्वर्ण। र पश्चिम क्षेत्रबाट मनसुन बाहिरिए पनि देशका मध्य र पूर्वी क्षेत्रमा मनसुन कायमै। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।